नमस्कार, राधे राधे हजुर। आज पनि नि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 5 सेप्टेम्बरको दिन हजुरहरूका ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आज हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो रहन्छ, प्रेम सम्बन्धमा हजुरको के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा कति सतर्क रहनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज मङ्सिर महिनाको 19 गते कृष्ण पक्ष प्रतिपदा तिथि 3:05 डिसेम्बर महिनाको 5 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् वृष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय भएर दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त बनेको छ 11:56बाट 12:38सम्म। अमृतकाल आजको 8:58बाट 10:21सम्म बिहान। लाभ बेला केही पनि काम नयाँ काम गर्दा, केही नयाँ काम थालनी गर्दा, यात्रा गर्दा 12:17बाट 1:37मा गर्नुभयो भने त्यो काम पनि हजुरको शुद्ध भएर जान्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 10:57बाट 12:17सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहु कालमा जे काम गरिन्छ त्यो अलिकति समस्या पर्न जाला। त्यस कारणले गर्दा राहु काल चाहिँ हजुरले पार गरेर गर्नुभयो भने नि राम्रो हुन्छ। किनभने नि ग्रह गोचरले जे चालले चलाउँछ नि त्यो हामी मानेर चल्नुपर्छ, अनि मात्रै हामीलाई राम्रो हुन्छ। जसले राशिफल श्रवण गरेर निस्किन्छ नि त्यसको त्यति अप्ठ्यारो पर्दैन। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दै नि आजका दिनमा तपाईको भावना जुन छ नि मनमा, त्यो अलिक नियन्त्रण राख्नुपर्छ। भावनाले गरेर काम केही हानि हुन सक्ला, नोक्सानी हुन सक्ला नि, बोलीमा संयम राख्नुपर्छ। आजका दिनमा धन लाभको योग त बनिरहेको छ, तर हजुरले समयको राम्रो सदुपयोग गरेर आज काम गर्नुपर्छ नि, राम्रो बन्छ। भाग्यले साथ दिइरहेको छ हजुरलाई, तर बोलीले गर्दा बिग्रिन सक्ला, बोलीमा संयम राख्नुपर्छ। मेहनत जति गर्नुहुन्छ आज त्यति नै लाभ हुन्छ। आज कहीँ यात्रा गर्दा पनि हजुरको आज लाभ छ है, त्यस्तो सम्भावना तपाईका ग्रहले देखाइरहेको छ। आज सरकारी काममा केही अलिकति बाधा उत्पन्न हुन्छ हजुरलाई नि, त्यसमा ध्यान दिनु तपाईले अलिकति। र स्वास्थ्यमा अलिकति कतै पीडा हुन सक्ला, आज कष्ट अलिकति हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। जागिर गर्नेहरूको भने जागिरको सिलसिलामा आज अलिकति यात्रा कहीँ गर्नु पर्ला, कहीँ बाहिर अलिकति जानु पर्ला, योगले भनेको छ। र लभ लाइफमा भने आज आनन्दको दिन, रोमान्टिकको दिन, खुसीले दिन पार हुन्छ। हजुरको परिवारमा, फ्यामिलीमा भने आज राम्रो दिन पार हुने हजुरलाई देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको कृपा हजुरलाई आज चलिरहेको छ। लक्ष्मी मातालाई सेवा गरेर, पूजा गरेर रातो फुल एउटा चढाइदिएर चाहिँ तपाईँ निस्किनु भने तपाईको राम्रो हुन्छ आजका दिनका लागि। आज परिवारमा सामाजिक क्षेत्रमा पनि त्यति गर्नुभयो भने प्रतिष्ठा मान बढ्नेछ तपाईलाई। तपाईको लाकी नम्बर हुन्छ आज 6, निलो रङ लिनु तपाईले भने राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाउँछ, किनभने नि ग्रहको चालले हामी चलेका छौँ र ग्रहले आज तपाईलाई कस्तो बनाउँछ भने सरकारी जागिर पाउने योग बनेको छ। तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने नि आज राम्रो समाचार आउन सक्ला। आज इच्छा पूर्ण हुने समय हजुरको चलिरहेको छ। धन लाभको योग पनि देखाएको छ। धनको क्षेत्रमा आज हजुरको वृद्धि हुन्छ, बढ्नेछ। आज कोही व्यापारी वर्गलाई कोही नयाँ व्यापारको योग पनि आज देखाइरहेको छ। विद्यार्थी वर्गलाई उत्तम समय चलिरहेको छ आजका दिनमा। आर्थिक क्षेत्रमा आज राम्रो लाभ हुन्छ है हजुरको। आज स्वास्थ्यमा पनि आज हजुरको आनन्दले पार हुन्छ र जागिर गर्नेहरूको पनि ठिकठाकै आज दिन पार हुने योग तपाईँलाई देखाइरहेको छ। लभ लाइफमा भने आज केही कुराले गर्दा तपाईलाई अलिकति धोका हुन सक्ला नि, कसैले कुरा काट्न सक्ला, अलिकति मनमा नराम्रो लाग्न सक्ला प्रेम गर्नेहरूको है।
फ्यामिलीमा परिवारमा भने सामान्य रूपमा आज पार हुनेछ। र तपाईले आज के उपाय गर्नु भने नि कोही ब्राह्मणलाई होस् या कोही गरिब मान्छेलाई होस् अलिकति केही भोजन गराउनु, केही हजुरले केही दिनु त्यसलाई भने तपाईको ग्रहहरू काटिएर जान्छन्, शुभ भएर जान्छ। आज यस्तो योग बनिन्छ नि तपाईको गाडी घोडा ल्याउने हजुरको योग बनेको छैन भने नि त्यति गर्नु भने आज गाडी घोडा ल्याउने योग बनिन्छ। र तपाईको लाकी नम्बर 1 हुन्छ, सेतो रङ लिनु भने आजका दिनमा तपाईलाई शुभ हुन्छ। जाउँ मिथुन राशि। मिथुन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा हजुरको जति प्रयास गर्नुहुन्छ नि काममा सफल पाइन्छ नि। आजको दिनमा हजुरको धनलाभको योग देखाइरहेको छ। आज परिश्रम ज्यादा हुन्छ भए पनि हजुरले सोचे भन्दा पनि ज्यादा लाभ हुने योग तपाईलाई देखाइरहेको छ, त्यस्तो सम्भावना आज छ। आत्मविश्वास बनाएर काम गर्नु आज तपाईलाई राम्रो हुन्छ। तर तपाईलाई यस्तो हुन्छ कि एउटा समयमा रिस ज्यादा हुन्छ, रिसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने नि तपाईको अलिकति काम बनिएको काम पनि बिग्रिन सक्ला। र आज हजुरको कोही कमिसनको या ब्याजको कोही काम गर्नुहुन्छ भने राम्रो लाभको सम्भावना आज देखाइरहेको छ। आज हजुरले कहीँ धनको लागि अप्लाई गरेको थियो भने पनि नि आज हजुरको त्यो धन आउन सक्ला, हातमा योग बनेको छ। आज स्वास्थ्यमा भने अस्वस्थ, के गरौँ कसो गरौँ अलिकति परेशानी रहन्छ स्वास्थ्यका लागि चाहिँ। र हजुरको करियरमा भने आज अलिकति ध्यान दिनुपर्छ। नराम्रो शब्द आज हजुरले मुखबाट ननिकालिदिनु होला भने तपाईलाई राम्रो दिन बन्नेछ। लभ लाइफमा भने त्यति राम्रो छैन नि, कुरा काटिन दिनु हुन सक्ला, अर्काको कुरा आज नसुन्नु, धैर्य राख्नु, अनि मात्रै तपाईलाई राम्रो हुन्छ नि आजका दिनमा। आज कोही साथीसित कोही आफ्नो मान्छेसित सम्बन्ध राम्रो बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने घरका इष्टदेवतालाई पूजा गरेर हजुरले आज निक्लिनुपर्छ। एउटा निक्लिने बेला नि एउटा दीप जलाएर निक्लिनु भने तपाईलाई यति राम्रो हुन्छ नि, दीप जस्तो हुन्छ त्यस्तै हुन्छ नि तपाईलाई आजको दिनमा। प्रभावशाली व्यक्तिसँग आज हजुरको भेट हुनेछ। समाजमा परिवारमा राम्रो मान सम्मान बढ्नेछ तपाईलाई आजका दिनमा। र तपाईले आज लाकी नम्बर लिनुपर्छ 9, हरियो रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ कर्कट राशि। कर्कट राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा राम्रो होला भन्दाखेरि आजको दिनमा हजुरले केही रोकिएको काहीँ अड्किएको धन छ भने नि तपाईलाई आज प्राप्त हुन्छ। राम्रो आज समय बनेछ। कार्यमा पनि सफलता प्राप्तको योग आज तपाईलाई देखाइरहेको छ। परिवारमा नि कोही नयाँ पाहुना आज आउने योग हजुरलाई देखाएको छ नि। पति पत्नीको सुख प्राप्ति हुन्छ। आजको दिनमा हजुरको यति लाभ हुँदाखेरि मन प्रसन्न भइरहन्छ। नेगेटिभ नसोच्नु होला आज, नराम्रो चाहिँ नसोच्नु होला आज मनमा, किनभने नि एउटा ग्रहले नेगेटिभ सोचाउँछ तपाईलाई, त्यो चाहिँ हजुरले पर राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। व्यापारमा लेनदेन गर्दाखेरि हजुरले अलिकति ध्यान दिनुभयो भने राम्रो सफलता पाइन्छ आजका दिनमा। स्वास्थ्यमा खानपानमा लापरवाही नगर्नुहोला, स्वास्थ्य बिग्रिन सक्ला तपाईँको। र कर्कट राशिलाई आज तपाईँको काममा नि राम्रो बन्नेछ, खुसीले दिन पार हुन्छ। हजुरको प्यारमा आज नयाँ नयाँ प्यार पाइने दिन बनेको छ नि, आज खुसी भइरहन्छ प्यार गर्नेहरूको। र आज आफ्नो मान्छेबाट आर्थिक रूपमा राम्रो सहाय पाइन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलको फेदमा गएर जल चढाएर चाहिँ तपाईँ निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज अर्काको सल्लाहमा सोचे बिना केही काम नगर्नुहोला, अर्काले तपाईलाई फसाउन पनि सक्ला नि, हानि हुन सक्ला, र अलिकति ध्यान दिनुपर्छ। र आज लाकी नम्बर हजुरको 4, रातो रङ लिनु तिनु आज भने राम्रो हुन्छ। सिंह राशि। सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ भने व्यवसाय गर्नेहरूको आज पसल गर्नेहरूको भने राम्रो लाभ पाइन्छ। विदेशमा रहेर जो व्यापार खोलिरहेको छ नि, जसले सोचिरहेको छ विदेशमा म व्यापार खोल्छु भन्ने, आज केही सुविधाको समाचार हजुरलाई आउन सक्ला। साहित्यिकमा आज राम्रो आउने बाटो खुल्नेछ र रिसमा चाहिँ कन्ट्रोल गर्नुपर्छ हजुरलाई, किनभने नि बोल्दाखेरि सोच सम्झेर बोल्नु, कार्य पुरा हुनेछ। हजुरको समय राम्रो चलेको छ नि आजका दिनमा है। आज हजुरको कामको प्रेसर अलिकति ज्यादा हुन्छ, भए पनि लाभ हुन्छ तपाईलाई आजका दिनमा। सन्तानबाट आज राम्रो समाचार पाइन्छ र अलिकति सन्तानको हजुरले ख्याल पनि राख्नुपर्छ आजका दिनमा। र आज जागिर गर्नेहरूको भने सेयर मार्केटमा तपाईले धन लगाएको थियो या लगाउनु भयो भने लाभ हुन्छ नि आजको दिनमा। लभ लाइफमा भने जो लभ लाइफ गरिरहेको छ नि, विवाहको योग्य छ भने आज विवाहको कुरा ठिक हुन सक्ला है, त्यस्तो योग देखाएको छ। र आज हजुरको कोही पुरानो विवाद केही झगडा थियो भने नि त्यो पनि समाधान भएर जान्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर पूजा गरेर तपाईँ निस्किनुपर्छ आजका दिनमा भने तपाईलाई लाभ पाइन्छ। र आजको दिनमा सानो तिनो काममा भाइ बहिनीले राम्रो सहयोग गर्नेछन्, तर भाइ बहिनीको स्वास्थ्यमा भने अलिकति चिन्ता रहन्छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु भने आजका दिनमा हजुरलाई शुभ हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला भन्दा आजको दिनमा तपाईको ठिकठाकै दिन पार हुन्छ। सम्मान प्राप्त हुने योग देखाइराखेको छ। जग्गा जमिन केही किन्नका लागि आज उत्तम समय बनेको छ हजुरको। सन्तानको सुख पाइन्छ आज। र विद्यार्थी वर्गलाई आज पनि तपाईको पनि आज तपाईले प्रयास गर्नुभयो भने नि राम्रो योग बनिरहेको छ। आज राम्रो हजुरको दिशा लिएर हजुरले प्रयोग गर्नु भने हजुरको राम्रो बन्छ। तर नेगेटिभ आज नसोचिदिनु होला। एउटा ग्रहले तपाईलाई नि नेगेटिभ सोचाइरहन्छ र त्यस्तो चाहिँ नगरिदिनु होला। र आज हजुरको सेयर मार्केटमा लाभ हुनेछ। स्वास्थ्यमा पनि अलिकति ध्यान राख्नुपर्ने जस्तो योग तपाईलाई देखाइराखेको छ। तपाईको परिवारमा आज अफिसमा हजुरलाई आज राम्रो भएको अनुभव हुन्छ। कन्फिडेन्स भएर आज काम गर्नु तपाईँ राम्रो भएर जान्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा अलिकति कुरा काटिन दिनुहुन्छ, भए पनि राम्रो भएर जान्छ बेलुकीको टाइममा। र आज हजुर कोही मायालु व्यक्तिसँग धोका हुने प्रयास हुन सक्ला नि, कुरा ध्यानले गर्नुपर्छ हजुरले आजका दिनमा। र हजुरले आज कोही गरिब मान्छेलाई कोही मन्दिरमा गएर अलिकति केही दान दिनु आज है, तपाईले जति सकिन्छ त्यति दिनु भने तपाईलाई राम्रो हुन्छ। र आज हजुरलाई धन वृद्धि आरोग्य विजय प्राप्ति पनि हुन्छ त्यति गर्नुभयो भने तपाईको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा सम्मान पाउने दिन बनेको छ। रोजगारमा कर्मक्षेत्रमा लाभ हुन्छ। हजुरले जे चिताएको छ त्यो योग आज पुरा हुन सक्ला। परिवारमा नि शुभ कामको योग आज तपाईलाई देखाइएको छ। आज अन्य एउटा कोही बाटो अचानक बाटोबाट अचानक धन लाभ हुन्छ तपाईलाई। आज हजुरको सम्मान लिएर चिन्तित हुनु पर्ला र पोजिटिभ सोच आज नराखिदिनु होला। तपाईले सम्मान पाइन्छ, पोजिटिभ सोच राख्नुहोला, राम्रो हुन्छ तपाईलाई आजका दिनमा। र आज जागिर या बिजनेसको राम्रो बढेर जानेछ। स्वास्थ्यको सम्बन्धीमा अलिकति हजुरलाई स्वास्थ्यमा आजका दिनमा कष्ट हुन्छ है, ध्यान दिनुपर्छ अलिकति। र आज तपाईलाई अल्छी ज्यादा रहन्छ है। अल्छी चाहिँ यस्तो हुन्छ केही काम गर्नु मन जाँदैन, कर्म क्षेत्रमा ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाएको छ। र आज प्रेम सम्बन्धमा भने अगाडि बढ्न बस्नुपर्छ, नभए जिन्दगी नै बर्बाद हुन सक्ला नि, धैर्य राख्नु भएन भने। फ्यामिलीमा परिवारमा आज हजुरको प्रसन्न आनन्द पाइन्छ। परिवारको सहयोगले कर्मक्षेत्रमा आज राम्रो काम बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई पूजा गरेर जल चढाइदिनु भने तपाईलाई राम्रो भएर जान्छ। आज सन्तानको नि अलिकति केही खोकी या खाँसी त्यस्ता खालको हुन सक्ला, पेटको सम्बन्धीले रोग आउन सक्ला नि, तपाईको ग्रहले त्यस्तो बनाएको छ नि, ध्यान दिनु तपाईले। आजको लाकी नम्बर 5 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा आजका दिनमा चारैतिर धनलाभको योग आज बनिरहेको छ। आज परिवारमा शुभ काम बन्ने योग बनिरहेको छ, प्रसन्न भइरहन्छ। भाइ बहिनीबाट सुख प्राप्ति हुनेछ। नयाँ कार्य नयाँ केही खोल्ने उद्योग खोल्ने योग आज बनिरहेको छ। खेलाडीहरूलाई पनि आज उत्तम समय बनिरहेको छ, तर रिस ज्यादा हुन्छ। रिसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने चारैतिरको काम हजुरको बर्बाद हुन सक्ला है। रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। आर्थिक मामलामा हानि हुनु पर्ला, आज राम्रो ध्यान दिनुपर्छ लेनदेनमा। आज स्वास्थ्यमा ठिकठाकै दिन पार हुन्छ र बाहिर जान छ भने अलिकति सोच विचार गरेर बाहिर जानुपर्ने जस्तो योग तपाईलाई देखाइराखेको छ। आज कसैसित पनि धन लिन बस्नु होला है। आज लिएको धन फेरि फिर्ता गर्न नि अलिकति गाह्रो पर्न जाला। र आज प्यारमा परिवारमा सम्झौता हुन सक्ला। जसले प्रेम गरिरहेको छ नि, विवाहको योग्य छ भने नि परिवारमा राम्रो आज सम्झौता हुन्छ, राम्रो हुन्छ नि आजका दिनमा। आज कोही नयाँ व्यक्तिसित हजुरको भेट हुँदा हजुरलाई आनन्द लागिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको कृपा तपाईलाई आज चलिरहेको छ। हजुर लक्ष्मी मातालाई नि हजुरले 108 पल्ट लक्ष्मीको नाम जपेर चाहिँ तपाईँ निस्किनु भने तपाईँले सोचेर जे निस्किनुहुन्छ त्यो लाभ हुन्छ। आज पारिवारिक पैतृक सम्पत्तिबाट पनि लाभ हुन्छ आज तपाईँको। तपाईँको लाकी नम्बर 6 सेतो रङ लिनु भने आजको दिनमा शुभ हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ? आज तपाईँको ग्रह स्वामीले यस्तो बनाएको छ नि, तपाईँलाई खालि रिसै मात्रै उठ्छ आज। त्यो रिसलाई कन्ट्रोल गर्नु भएन भने नि अलिकति हानि हुन सक्ला। कहीँ लाभ त पाइन्छ तर रिसले गर्दा अलि बिग्रिन सक्ला। विदेशको यात्राको योग पनि आज तपाईँलाई बनिरहेको छ। स्वास्थ्यमा अलिकति सावधानी रहनुपर्छ, खानपानमा ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। र आज हजुरको समय नि ठिकठाकै छ, जति मेहनत गर्नुहुन्छ नि त्यति भाग्यले साथ दिनेछ तपाईँलाई आजका दिनमा। आज खर्च ज्यादा हुन्छ तपाईँको र आज स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ है। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा आज ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला तपाईँलाई है, तपाईँले सोचेको नहुन सक्ला। लभ लाइफमा भने आज मध्यम रूपमा पार हुन्छ। विवाहित जीवनमा आज हजुरको सम्बन्ध राम्रो हुन्छ र फ्यामिलीमा आज परिवारको साथमा सम्बन्ध आज खुसीले पार हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको पूजा गर्नुपर्छ। तपाईँले लक्ष्मीको कृपा तपाईँलाई चलेको छ, जसलाई लक्ष्मीको कृपा चलेको छ नि त्यसलाई धन लाभको पक्का पनि आज हजुरको दिन बनेको छ र लक्ष्मीको आशीर्वाद आज आउन सक्ला, तर रिसले गर्दा केही काम बिग्रिन सक्ला, कन्ट्रोल गर्नुपर्छ। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला र के गर्दा राम्रो हुन्छ भने नि तपाईँलाई मकर राशिलाई त यिनीहरू टाइम रिसै ज्यादा ज्यादा उठिरहन्छ। किनभने नि मकर राशि यस्तो छ, शनिको स्वामी हो कि शनि स्वामी हो कि, त्यसले गर्दा रिस ज्यादा हुन्छ। त्यसलाई जति कन्ट्रोल गर्न सक्नुहुन्छ नि त्यति नै राम्रो हुन्छ, नभए नि हानि हुन सक्ला नि तपाईँको। व्यापार गर्नेहरूको पनि अलिकति अप्ठ्यारो पर्न सक्ला। शुभ कामको योग बनिरहेको छ तपाईँलाई, कोही जग्गा जमिन गाडी किन्ने योग पनि आज बनिनेछ, राम्रो दिन। तर रिस चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ। आज नयाँ कोही कार्यमा लाभ हुनेछ। आज अत्याधिक व्यय गर्न बस्नुपर्छ, केही वस्तु किन्न चाहिँ आज त्यो अलिकति बस्नुपर्छ। पितृ सम्पत्तिमा आज लाभ हुनेछ हजुरको। शारीरिक रूपमा थकाइको अनुभव हुन्छ हजुरलाई आजका दिनमा। र जागिर गर्नेहरूको अलिकति परेसानी पो केही आइलाग्छ कि भन्ने योग देखाइराखेको छ। प्रेममा धोका पाइन्छ आज, कष्ट हुन सक्ला, कसैले कुरा काटिदिन सक्ला आजका दिनमा र तपाईँले धैर्य राख्नुभयो भने राम्रो भएर जान्छ। आज नि कोही नयाँ सहयोगी हजुरलाई मिल्न सक्ला र घरमा जाने समयमा हजुरले राम्रो मिठो बोलेर जानुभयो भने तपाईँलाई राम्रो हुन्छ नि। आज हजुरको सूर्य भगवानलाई उपासना गर्नुपर्छ, सूर्यलाई जल चढाउनुपर्छ, सूर्यको मन्त्र जपेर तपाईँ निस्किनुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। आज अफिसरबाट हजुरको राम्रो भरोसा गर्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ नि। तपाईँको लाकी नम्बर 4 हरियो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भने आजका दिनमा परिवारमा शुभ योग बनिरहेको छ, राम्रो दिन बनेको छ। कर्म क्षेत्रमा राम्रो अवसर पाइन्छ, भाइ बहिनीको सुख समृद्धि वृद्धिको योग आज देखाइरहेको छ। खेलाडी वर्गलाई पनि आज खेल जगतमा लाभ हुनेछ र हजुरले जस्तै खेल खेल्नुहुन्छ नि त्यो आज जित्ने योग तपाईँलाई बनाइराखेको छ। आज बिजनेसमा अलिकति हानि हुन सक्ला नि तपाईँलाई र शारीरिक रूपमा अलिकति कमजोरीको महसुस तपाईँलाई हुन्छ, स्वास्थ्य अलिकति बिग्रिन सक्ला, ध्यान दिनुपर्छ तपाईँले। आज जागिरमा घरमा केही कामले गर्दा जागिरमा अलिकति ढिलो हुन सक्ला र हजुरले समयलाई देखेर काम गर्नुपर्छ आजका दिनमा। आज कोही नयाँ सम्बन्ध, कोही साथी राम्रो सहयोग बन्नेछ। परिवारमा कोही माङ्गलिक कार्य आज हुन सक्ला तपाईँको, त्यस्तो योग बनाइराखेको छ। आज वैभव लक्ष्मीको सेवा तपाईँलाई आज आइराखेको छ र लक्ष्मीलाई पूजा गरेर चाहिँ तपाईँ निस्किनु भयो भने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको पनि प्रमोसनको समय चलिरहेको छ। आज काम अल्छी नगर्नुहोला, हजुरले अल्छी ज्यादा हुन्छ नि तपाईँलाई। लाकी नम्बर 5 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो रहला भन्दा नि आजको दिनमा हजुरको राम्रो भएको अनुभव हुन्छ, स्वास्थ्य पनि फुर्ती भएको अनुभव हुन्छ, सफलताको योग आज देखाइरहेको छ, करियरमा राम्रो रहन्छ र कसैले षड्यन्त्र गर्न सक्ला तर विफल हुन्छ नि। आज सावधानी रहेर काम गर्नुपर्छ। हजुरले चारैतिर आँखा लगाउनुपर्छ आफूलाई, अनि मात्रै राम्रो हुनेछ। र आज बिजनेसमा होस्, स्कुलमा होस्, कहीँ हजुर जानु पर्ला। स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, कतै पीडा हुन सक्ला आजका दिनमा, त्यसले अलिकति तनाव हुन्छ तपाईँलाई। आर्थिक क्षेत्रमा लाभ दिने दिन बनेको छ। र आज दाम्पत्य जीवनमा भने रोमान्टिक रहन्छ, आनन्दले दिन पार रहन्छ। परिवारमा कोही समारोह हुन सक्ला र आज टालिन पनि सक्ला त्यो समारोह केही कुराले गर्दाखेरि, ध्यान दिनुपर्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि तुलसीको फेदामा गएर जल चढाइदिनुपर्छ, एउटा दीप जलाइदिनुपर्छ र तीनपल्ट परिक्रमा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ हुन्छ नि। सबै ग्रह काटिएर जान्छन्। र जीवनसाथीको व्यवहारका लागि हजुरलाई त्यति राम्रो लाग्दैन। जीवनसाथीले केही भन्दा पनि तपाईँलाई त्यति राम्रो लाग्दैन। त्यति गर्नुभयो भने राम्रो भएर जान्छ। तपाईँको लाकी नम्बर 9, हरियो रङ लिनु राम्रो हुन्छ।